www.majjakotv.com रमाइलो छ।
हामीसँग सुन्दर नगरी पोखरामा सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्धर हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आज तपाईँ एकदमै राम्री भन्दा पनि अति राम्री देखिनु भएको छ।
Thank you, thank you.
यो कति कति समयको मेहनत, कति समयपछिको यो मेहनत हो?
मेहनत त खालि म यहाँ 6 बजे आउनुलाई 1 घन्टा अगाडि मात्र रेडी भएको हुँ, तर यो कस्ट्युम अन्त चाहिँ अरू गर्नलाई चाहिँ अरूहरूलाई चाहिँ अलिक मेहनत परेको थियो।
तपाईँ काठमाडौँबाट कहिले आउनुभयो पोखरा?
काठमाडौँबाट चाहिँ म हिजो बेलुका आएको हो। हजुर,
आज यो सुन्दर नगरी पोखरालाई सुन्दर नगरी भन्छ, तपाईँ पनि सदाबहार सुन्दरी नायिका। आज पोखरा सुन्दर छ कि करिश्मा मानन्धर सुन्दर छ?
अभियसली पोखरा, किनभने पोखरा यथावत रहन्छ, करिश्मा मानन्धर यो दुनियाँबाट कुनै दिन जान्छ।
भनेपछि पोखराको स्मरण त एकदमै धेरै होला तपाईँसँग होइन?
धेरै धेरै।
अब योभन्दा अगाडि कतिपटक आउनुभयो होला, यो पटकको पोखरा भ्रमण चाहिँ कस्तो भइरहेछ अथवा यो अवार्डको सहभागिता कस्तो भइरहेछ?
पोखरा आउँदाको मेरो हरेक प्रकारको चाहिँ नि अचम्म अचम्मको र असाध्यै रमाइला एक्सपिरियन्सहरू छन्, तर यो पटक चाहिँ म यो रजत पुरस्कारको लागि आएको हुँ, जुन म पहिला अरूले लिँदाखेरि हेर्ने गर्थेँ र त्यो पुरस्कार लिन म पोखरामा आएर लिन पाएँ, त्यसमा झन् खुसी छु।
यहाँलाई बधाई छ, भर्खरै रजत सम्मानबाट सम्मानित हुनुभएको छ अनि यहाँसँगै थुप्रै व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। स्टेजमा त्यो सम्मान ग्रहण गर्दाको मजा चाहिँ के रहेछ?
अब यस्तो हुन्छ, आफूले काम गरे पछाडि त्यसको लागि चाहिँ अब रिवार्डेड हुनु त्यो राम्रो कुरा हो। अनि त्यो राख्दाखेरि ए मैले यो गरेछु भन्ने महसुस हुन्छ र जिम्मेवारी थपिएको पनि महसुस हुन्छ।
आजको यो पहिरन अलिकति फरक छ, अलिकति तलबाट उ गरौँ होला होइन, एकदमै पहिलाभन्दा अलिकति फरक पहिरनमा सहभागी हुनुभएको छ। यो तपाईँको आफ्नै चोइस हो अथवा कसैको सजेसन हो?
सजेसन होइन, चोइस त मेरै हो। म विभिन्न प्रकारको लुगाहरू लाउन मन पराउँछु र स्पेसली साडीहरू मेरो फेभरेट हो। र अहिले चाहिँ मैले चुज साथीहरूको सल्लाह अनुरूप यो कान्जीवरम लगाएको छु र यसमा चाहिँ अलिकति चाहिँ अलि अर्कै प्रकारको लुक दिने कि भनेर अनि सहयोगीहरूले सहयोग गर्नुभयो।
कतिको भारी भइरहेछ यो?
छैन, it's quite Kanjeevaram हो, it's very light, एकदम लाइट छ यो।
यो नाकको अलिकति भारी भएको छ हो?
हजुर, त्यो पनि भएको छैन किनभने मैले अरू कुनै एक्सेसरिज लगाएको छैन र त्यही हो।
भनेपछि काठमाडौँमा मेकअप गरेर अथवा रेडी भएर हिँड्न सजिलो रहेछ कि पोखरामा सजिलो रहेछ?
यहाँ पनि सजिलै छ मलाई, किनकि मसँग मलाई सहयोग गर्ने साथीहरू हुनुहुन्छ।
भनेपछि आज तपाईँलाई मेकअपको पनि कुरा गरौँ, तपाईँसँग स्टाइलिस्ट पनि सँगै हुनुहुन्छ, कसले रेडी गर्नु भयो?
हजुर, मलाई मेरो एन्जु
Tenju, please welcome to मजाको टिभी।
मलाई चाहिँ तेन्जुले रेडी गरे अब आज मेरो हेयरस्टाइल होइन, यो यस्तै बन बनाउने भनेर यो सबै उसले तेन्जुले नै रेडी गरे अब आज।
नमस्ते, thank you.
तेन्जु भनेपछि हिजो अस्तिको भन्दा आज चाहिँ करिश्मा दिदीलाई मामु भन्नुहुन्छ क्या तपाईँ? करिश्मा मामुलाई कस्तो देखिरहनु भएको छ?
He's my son, उहाँ मेरो छोरा हो।
एक्चुली सधैँ एउटै लाइक गेटअप त हुँदैन उहाँको अवार्डमा, सधैँ डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट। त्यसमाथि आज 25th Rajat award पाउनका लागि चाहिँ हामीले उहाँलाई एक्स्ट्रा ब्युटी बनाइदिएको छौँ। उहाँ त अलरेडी ब्युटिफुल नै हो, अझ त्यसमा हामीले थप्ने काम मात्रै गरेका थियौँ।
Thank you so much. आगामी दिनमा पनि करिश्मा दिदीलाई योभन्दा सदाबहार पार्नु होला, हाम्रो शुभकामना छ तपाईँलाई।
She is always forever evergreen.
Thank you so much Tenju, मजाको टिभीलाई समय दिनुभयो।
Thank you, thank you Sarda.
अलिकति मजाको कुराकानी गरौँ होइन। करिश्मा मानन्धरलाई नजिकबाट चिन्नेले विभिन्न तरिकाले विश्लेषण गर्लान्, तर आफै चाहिँ के भन्नुहुन्छ करिश्मा मानन्धर को हो छोटकरीमा?
हजुर, म एउटा असाध्यै साधारण र प्योर मान्छे हुँ जस्तो लाग्छ। असाध्यै स्वच्छ रहने प्रयास गर्छु। म चाहन्छु कि त्यो स्वच्छताले गर्दा अलि अझै लामो समय टिकिरहँ भनेर प्रयास गर्छु कि त्यो केही दाग धब्बा त्यहाँ नपरोस् र स्वच्छता कायम रहोस्।
भनेको स्वच्छता नै सुन्दरता हो।
त्यही हो, त्यो भनाइ छ।
अरूले साह्रै सुन्दरी सदाबहार करिश्मा मानन्धर भन्छन्, तपाईँ आफैलाई चाहिँ करिश्मा मानन्धर कस्तो लाग्छ?
मलाई के लाग्छ भने हरेक मान्छेमा आफ्नै किसिमको सुन्दरता हुन्छ र उसको सुन्दरता भनेको चाहिँ नि सबभन्दा चाहिँ नि एउटा स्वच्छ रहनु र ऊ रहनु, मतलब अनेस्ट रहनु, त्यो नै हो जस्तो लाग्छ मलाई।
तपाईँलाई कुनै लाइफमा यस्तो इम्बेरेसिङ मोमेन्टहरू त धेरै नै हुन्छन्, तर त्यस्तो सम्झना लायक इम्बेरेसिङ मोमेन्ट कुनै छ तपाईँले सेयर गर्न मिल्ने?
हजुर, धेरै छ होइन, तर के भने Karishma Manandhar is like open book, सबै त्यस्तो लुकाउने कुरा त केही छैन, तर त्यस्तो अझ भन्नै नमिल्ने इम्बारेसिङ मोमेन्ट्सहरू त धेरै छ लाइफमा होइन, त्यही हो। तर के भने मान्छेले त्यस्तै मोमेन्टहरूलाई सँगालेर अनि आफूलाई सुधार्ने हो, त्यही हो।
जस्तो तपाईँले नयाँ पार्टीमा जुन उ गर्नुभएको थियो, कार्यक्रम होस्ट गर्नुभएको थियो, त्यतिखेर विभिन्न खालको टिका टिप्पणी पनि भएको थियो, तर तपाईँ म विचलित भएको छैन है भन्नुभएको छ, तपाईँको स्ट्रङ पोइन्ट थियो होइन।
अहिले त्यो सम्झिँदा कस्तो लाग्छ, मान्छेले जुन प्रकारले टिक्का टिप्पणी गरे?
मलाई कस्तो पनि लाग्दैन। त्यसले गर्दाखेरि मैले ए मलाई चाहिँ नि कहाँनिर सुधार्नुपर्छ भन्ने मलाई लाग्यो। अर्काको कुनै देशको भाषा अझै राम्रोसँग सिक्नुपर्छ भन्ने पनि लाग्यो। मलाई अरू कुनै एउटा भाषा असाध्यै राम्रोसँग थाहा छ, त्यो मेरो भाषा नेपाली हो। त्यो बाहेक अरू भाषा म पर्फेक्ट छैन होला, तर मलाई थाहा छ त्यो भाषा के हो भनेर। त्यति मात्रै भन्न चाहन्छु।
राजनीतिलाई भन्दा तपाईँ भर्खरै भर्खरै भनेको नयाँ शक्तिमा प्रवेश गर्नुभएको छ होइन? बाहिरबाट राजनीतिलाई धेरैले फोहोरी गेम भन्नुहुन्छ, तपाईँ सुन्दरी व्यक्ति राजनीतिमा प्रवेश गर्नुभएको छ, तपाईँले चाहिँ कतिको सुन्दरता पाउनुभयो राजनीतिमा?
जब हामीहरूले अहिले आएर राजनीतिक फोहोरी गेम भनेर भनिरहँदाखेरि अर्को पुस्ताले के सिक्ने हामीबाट, त्यही कारण हामीले यसलाई सुधार्नुपर्छ। फोहोरी छ भनेर त कसैलाई आक्षेप लाएर आफू हात झारेर पछाडि हट्नु त झन् नराम्रो कुरा हो जस्तो मलाई लाग्छ। त्यो हाम्रो जिम्मेवारी हो कि हाम्रो देशको राजनीति हामीले सफा गर्नुपर्छ भन्ने मेरो सोचाइ छ।
किनभने तपाईँहरू जस्तो सुन्दर सुन्दर व्यक्तिहरू राजनीतिमा जानु भएको छ होइन?
होइन, त्यो त it's up to you, like तपाईँ केलाई फोहोरी बनाउनुहुन्छ तपाईँमा भर पर्छ र कसलाई सुन्दर बनाउनु हुन्छ त्यो पनि तपाईँमा भर पर्छ। भनेपछि हामी यदि सकारात्मक सोच लिएर कसैलाई राम्रो बनाउँछु भनेर हिँडेको छ भने त्यो पक्कै पनि राम्रो बनाउन सक्छौँ।
भनेपछि राजनीतिमा छिरेपछि बोल्न जान्ने हुनुभएको छ तपाईँ, त्यसै भन्छन् सबैजनाले,
होइन, मैले मेरो मनमा जे छ त्यो त भन्न म जहिले पनि सक्छु, त्यसमा कुनै म किनभने त्यस दुविधामा हुन्न त्यो बेलामा। त्यही हो, बोल्न जाने नजाने भन्ने चाहिँ अब त्यो अरूको भनाइहरू मात्रै हो।
सबैले त्यसै भन्छन्। राजनीतिमा गएपछि विनोद मानन्धर सर पनि एकचोटि सुरुमा झडक्क हुनुभएको थियो अरे, के छ अहिले उहाँको मुड के छ, ठिक छ?
खै त्यो कसले भन्ने थाहा भएन, मलाई चाहिँ थाहा छैन ऊ जडाको भएको।
रिसाउनु भएको थियो अरे भन्ने कुरा सुनेको थिएँ, अहिले ठिक हुनुहुन्छ होला सम्भवतः।
खोइ त्यो रिसाएको थाहा भएन, खोइ हुनुहुन्छ होला, त्यो उहाँहरूलाई पनि थाहा छ होला।
Thank you so much पोखरामा आएर तपाईँले मजाको टिभीलाई मजाको समय दिनुभयो। अन्त्यमा तपाईँको शुभचिन्तक, दर्शक, आफन्तलाई के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि we always say that love Nepalese films भनेर। त्यो बाहेक म के भन्न चाहन्छु भने त्यही हो कि स्वच्छ रहनुहोस्, हेल्थी रहनुहोस् होइन, शारीरिक रूपले मात्र होइन, अलिकति सोचाइले पनि हेल्थी रहनु होला। त्यसले गर्दा बाटो आफ्नो लागि पनि सजिलो हुन्छ र अरूको लागि पनि सजिलो बनाउन सकिन्छ। हजुर,
अन्त्यमा एउटा मजाको कुरा, तपाईँको मजाको कुरा भनिदिने हो, अहिलेसम्म दर्शकलाई थाहा नभएको, मेरो यो राम्रो चाहिँ बानी, राम्रो चाहिँ यो बानी चाहिँ मजाको छ, राम्रो छ है भन्ने कुरा।
मलाई सपिङ गर्न एकदम मनपर्छ।
Thank you so much, तपाईँको समय मजाको रहोस्।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।